मेरो राजनीतिक यात्रा राजनीति कसको लागि गर्ने त? जनताको लागि होइन त। जनताको लागि नै कसैले गर्दैन भने त्यस्तो राजनीति त कामै छैन क्या।
अब कुनै न कुनै एउटा यात्रा गर्नुहुन्छ होला नि, जस्तै उज्यालो नेपालमा एउटा केही न केही त देखेर नै तपाईँ लाग्नु भएको थियो होइन, जनताकै लागि लाग्नु भएको थियो।
हजुर हजुर
अब त्यो बाटो त बन्द गरिसक्नु भएको छ।
हजुर हजुर।
अब कुनै न कुनै पार्टीमा त आबद्ध भएर अगाडि बढ्नुहुन्छ होला नि त।
डेफिनेटली राजनीति भनेको हामीले एउटा you need to decolonize your mind कि राज्य चलाउने, राम्रो नीति सुशासन चलाउने, विधिको शासन चलाउने भनेको राजनीति हो कि। 31 जनाको त्यो सरकारकोमा है, तर टोटल 1700 चान्चुन छ होइन। त्यस्तो मान्छेको आवाज बुझ्दैन भने होइन, विकासको बिल्ला, विकास विरोधीको बिल्ला लाएर गर्नुहुन्छ भने अब बाँकीहरूको लागि चाहिँ के गर्छ तपाईँहरू आफै बुझ्नुहोला।
अब उज्यालो नेपालबाट तपाईँ बाहिरिसक्नु भएको छ।
हजुर
अब तपाईँ एउटा सचेत नागरिक पनि भएको र लिडर पनि भएकोले अब कुन पार्टीलाई भोट दिँदा चाहिँ यो देशको समुन्नति हुन सक्छ, सुझाव दिनुहोस् न।
हजुर। अब यही पार्टी भन्दाखेरि पनि होइन, म के भन्न चाहन्छु भने घोषणापत्र सबैको राम्रो छ क्या होइन। I don't want to be bias के होइन। पिपुललाई के भन्छ, हामीले सुरु गर्ने के भने कसैको नेगेटिभ कुरा गर्ने होइन कि। म के गर्छु त, म आफ्नो मैले गर्न सक्ने मेरो नैतिकताले भ्याएको म पोजिटिभ कुरा गर्न चाहन्छु होइन। स्वरोजगार सृजना गर्छौँ, युवाहरू बस्नुपर्छ, कसरी बस्छ होइन। कसैले 50 लाख, 10 लाख, 15 लाख, कसैले इभन 1,50,000मा व्यवसाय गरेका छन्, रेस्टुरेन्ट राख्नेका यङ यङ जेनजी भाइ बहिनीहरू नै छन् कि उहाँहरू पनि निराश भएर आन्दोलनमा आएका छन्, रोएका छन्। अब के गर्ने, विदेश जाने, मेरो लास फेरि बाक्सो फर्काउने, फेरि चाहेको यही हो भनेपछि जो जो अकाउन्टेबल छ नि, हजुरलाई थाहा छ नि कुन कुन मन्त्रालय, उहाँहरूले त राजीनामा दिनु पऱ्यो। राजीनामा त छोडिदिनु, नैतिकताले एउटा भ्याएर मानवताको कुरा त गर्नु पऱ्यो। स्टे अर्डर धरी 2/15मा आइसकेको छ भनेपछि हाम्रो सिडिओ साँपलाई चाहिँ कस्तो रहेछ भने त्यो पहिला कस्तो कबुतर जा जा फिल्ममा हुन्छ नि, परिवारले चिठी पुऱ्याउने हो र IT जमाना, उहाँ सोसियल मिडियामा धेरै एक्टिभ रहेछ, मेरो सबै हेरिरहेको छु। तपाईँ पनि के भन्छ, तपाईँलाई पनि औँला ठहराएर तपाईँलाई पनि स्पष्टीकरणको लागि बोलाउँछु भनेर भन्नुहुन्छ क्या। यो चाहिँ मैले उचालेको रे। अरे मान्छेको मानवताको जनताको लागि बोलिदिनु चाहिँ अपराध हो, म त्यो अपराधी हो होइन। तपाईँले स्पष्टीकरणलाई बोलाउनुहोस्। तपाईँले काठमाडौँधरि चाहिँ सिभिलमा मान्छेहरू पठाइरहनु भएको छ, लाज लाग्छ कि लाग्दैन होइन? लाज लाग्छ, नैतिकता मरेको छैन। म जस्तो एक्लै छ होला, एक्लैले गरौँ न बस, म यति नै भन्न चाहन्छु।
अब तपाईँको राजनीतिक यात्रा कतातिर लाग्छ?
मेरो राजनीतिक यात्रा राजनीति कसको लागि गर्ने त? जनताको लागि होइन त। जनताको लागि नै कसैले गर्दैन भने त्यस्तो राजनीति त कामै छैन क्या।
अब कुनै न कुनै एउटा यात्रा गर्नुहुन्छ होला नि, जस्तै उज्यालो नेपालमा एउटा केही न केही त देखेर नै तपाईँ लाग्नु भएको थियो होइन, जनताकै लागि लाग्नु भएको थियो।
हजुर हजुर
अब त्यो बाटो त बन्द गरिसक्नु भएको छ।
हजुर हजुर।
अब कुनै न कुनै पार्टीमा त आबद्ध भएर अगाडि बढ्नुहुन्छ होला नि त।
डेफिनेटली राजनीति भनेको हामीले एउटा you need to decolonize your mind कि राज्य चलाउने, राम्रो नीति सुशासन चलाउने, विधिको शासन चलाउने भनेको राजनीति हो कि हो। यदि त्यो विधिको शासन र जनताको न्यायको सोसल जस्टिसको कुरा गर्ने हो भने लाग्नुपर्छ, लाग्ने पनि हो। धेरैले चाहिँ के भन्यो भने तपाईँ यदि पोटेन्सियल क्यान्डिडेट हुनुहुन्थ्यो होइन, मेरो मन्त्रीमा पनि नाम गएको थियो होइन, तपाईँ यस्तो मान्छेले चाहिँ बचपना गर्नुभयो भन्छ कि बच्चाहरूको मन के हुन्छ, सफा हुन्छ। हो, म बचपना मन भएको मान्छे हो। अब पार्टीहरूको विषयमा थाहा छैन, अहिले केहीबाट पनि केही पनि खबर छैन र अहिले भनेको म चाहिँ ग्राउन्ड लेभलमै लड्छु होला।
अब कुलमानलाई के सुझाव दिनुहुन्छ?
मैले सुझाव दिइसकेको छु होइन, उहाँले सुझाव नमानेरै मैले राजीनामा दिएको हो।
पिटिकै मान्नु भएन।
अब मानेको भए त मैले राजीनामा दिँदै दिँदैन थिएँ नि होइन र। हामी पनि त एउटा पोटेन्सियल बोकेको क्यान्डिडेट हो नि, राम्रो खालको क्यान्डिडेट हो, पढे लेखेका छौँ, सक्षम छौँ होइन। तर उहाँले हिरा किरा नै चिन्नुहुन्न, पटक्कै नमानेपछि चाहिँ गरेकै हो।
अब तपाईँले नै अब आफ्नै एउटा क्यान्डिडेट अब एउटा मेम्बरभित्रको मान्छेले एउटा सम्भावना नदेखेपछि बाहिरिनु भयो भने अब नेपाली जनताले फेरि कुलमान घिसिङसँग आशा भरोसा राख्न उपयुक्त छ?
अब त्यो त म नेपाली जनतालाई के पनि भन्न चाहन्छु भने धेरै धोका खाइसकेका छौँ हामीले होइन। 35 वर्षमा 30 जना प्रधानमन्त्री भइसकेको छ। जनताको आँखामा छाडो लाउने काम धेरै गरिरहेको छ, सबै काम साइबर सेनाहरूले गरिरहेको छ। कृपया तपाईँहरूले चुन्दाखेरि चाहिँ सधैँ त्यो बेसारले यस्तो चिमोट्दाखेरि नि कस्तो आउँछ, कलर त एउटै आउँछ नि होइन, बुझ्नु होला। अब मैले यो व्यक्ति त्यो व्यक्ति भन्नुभन्दा जसले जनताकोलाई 2531 जनाको त्यो सरकारकोमा है, तर टोटल 1700 चान्चुन छ होइन। त्यस्तो मान्छेको आवाज बुझ्दैन भने होइन, विकासको बिल्ला, विकास विरोधीको बिल्ला लाएर गर्नुहुन्छ भने अब बाँकीहरूको लागि चाहिँ के गर्छ तपाईँहरू आफै बुझ्नुहोला।
अन्तिम प्रश्न के सोध्छु भने अब फाउन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ।
हजुर हजुर
अब उज्यालो नेपालबाट तपाईँ बाहिरिसक्नु भएको छ।
हजुर
अब तपाईँ एउटा सचेत नागरिक पनि भएको र लिडर पनि भएकोले अब कुन पार्टीलाई भोट दिँदा चाहिँ यो देशको समुन्नति हुन सक्छ, सुझाव दिनुहोस् न।
हजुर। अब यही पार्टी भन्दाखेरि पनि होइन, म के भन्न चाहन्छु भने घोषणापत्र सबैको राम्रो छ क्या होइन।
I don't want to be bias के होइन। पिपुललाई के भन्छ, हामीले अब सुरु गर्ने के भने कसैको नेगेटिभ कुरा गर्ने होइन कि। म के गर्छु त, म आफ्नो मैले गर्न सक्ने मेरो नैतिकताले भ्याएको म पोजिटिभ कुरा गर्न चाहन्छु होइन। त्यसैले राम्रा पार्टीहरू पनि छन् है, नयाँ नयाँ पार्टीहरू आइरहेका छन्। तपाईँ हेर्नुहोला, विचार गर्नुहोला र भोलि भविष्यमा मैले चुनेर छानेर म यदि कुनै पार्टीमा गएँ भने म मेरो स्पष्ट धारणा चाहिँ त्यो बेला राख्नेछु।
हस्, thank you very much.
Thank you so much.